हजुर नमस्ते। बिहानी पखको सुन्दर दृश्यहरू देखाउन खोजिरहेको छु। यो फलेको देख्दाखेरि चाहिँ यो पिपलको बोट, यो बाटो, यो हरियाली देख्दा मलाई कता कता आफ्नै गाउँठाउँमा पुगे जस्तो अनुभव हुन्छ। तर हाम्रो गाउँ त यस्तो राम्रो रोड छैन, तैपनि यो पिपलको बोट, शिरीषको बोट, यो हरियाली वातावरण देख्दाखेरि नेपालको झझल्को मेटिन्छ। तर यो चाहिँ परल कतारभित्रको पोर्टो अरेबियाको रोडमा म बिहानै हिँड्दैछु। बिहानी पखको मौसम हो यो। हरियाली वातावरण सँगसँगै बिहानको मर्निङ वक भनौँ या ड्युटी सकेर रुम जाने तर्खरमा बिहानी पखको रमाइलो दृश्य हो यो। यो पोर्टो अरेबिया भन्छ, पोर्टो अरेबियाको दृश्य हो। बिहान यसो खिचिदिउँ कि भनेर मैले हल्का रमाइलो गर्नको लागि खिचेको हो। यो दृश्य देख्दा चाहिँ ठ्याक्कै नेपालैतिरको जस्तो लाग्छ, तर नेपालमा त यस्तो हुँदैन। सयपत्री फुलेर ढकमक्क भएको छ। सयपत्री देख्दाखेरि त उहीँ पुगे जस्तो अनुभव हुन्छ बेला बेला। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है त, लाइक कमेन्ट गरिदिनु होला। यो पनि हेर्नुहोस्, यो पिपलको बोट देख्दाखेरि त झन् नेपालै पुगे जस्तो लाग्छ मलाई। यसरी छ पिपलको बोट, हरियाली उस्तै पिपलको बोट एक लाइनमा। यो बिल्डिङ ठुल्ठुलो नहुनु भने त, टावरहरू नहुनु भने त रमाइलो नेपालकै जस्तो फिलिङ आउँथ्यो, तर बिल्डिङ ठुल्ठुलो हुनाले चाहिँ विदेशको जस्तो फिलिङ आउँछ। तर यो पिपलको बोटमुनि यसरी हिँड्न पाउँदाखेरि चाहिँ बहुत रमाइलो लाग्छ। जे होस्, यहाँ फुल रोपेर ढकमक्क फुलाएको छ। हस् त हजुर नमस्ते।